नमस्कार। दिगोपनमा आधारित सामुदायिक coaching, community coaching on sustainability focus कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि मादी गाउँपालिकाका कार्यालय प्रमुखज्यू, उपप्रमुखज्यू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका आदरणीय व्यक्तित्वज्यूहरू, हाम्रो यो तालिमका मुख्य प्रशिक्षक डाक्टर आलोक प्रसादज्यू, होमस्टे महासङ्घ नेपालका विभिन्न प्रदेशका इन्चार्जहरू, उपस्थित पत्रकार मित्रहरू र सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आज होमस्टे र यो होमस्टे सन्दर्भलाई लिएर यो तालिमको जुन आयोजना हुँदैछ त्यसमा सहभागी हुने र यो कार्यक्रमको एउटा होमस्टे फेडरेसन अफ नेपाल पार्टनर रूपमा यो ताङतिङ गाउँ अत्यन्त रमाइलो गुरुङ गाउँ म आएर आफ्नो केही भनाइहरू राख्न पाउँदा अत्यन्त हर्षित भएको छु। सर्वप्रथम त हाम्रो देश नेपाल भौगोलिक हिसाबले सानो, भौगोलिक हिसाबले हरेक विविधता भएको यो देश विश्वमा जसरी बसाइँसराईले समस्या उत्पन्न भएको छ, नेपालको पहाडी भूभाग बसाइँसराईको कारणले गर्दा रित्तिएको अवस्था छ। त्यो बसाइँसराईको कारणले गर्दाखेरिमा राष्ट्रिय उत्पादकत्वमा चाहिँ असर गर्ने कुरो त सबैले बुझेकै कुरो हो। त्यसबाहेक पनि मुख्य कुरा के हो त भने पहाडको उत्पादन भनेको वर्ष दिनभरि काम गर्ने, हार्डली 6 महिना खाना पुग्ने, त त्यसमा पनि बसाइसराईको कारणले गर्दाखेरि सबै कतिपय उर्वर भूमिहरू आफ्नो ठाउँमा भौगोलिक हिसाबले विभिन्न प्रजातिका अन्न, खाद्यान्न, तरकारी, फलफुलहरू उत्पादन हुने जमिन रित्तो हुँदै गएको छ। कुनै बेला हाम्रा बाल्यकालमा जस्तो फुटबल टिम र भलिबल टिम अहिलेको सन्तान कसैले पनि जन्माउँदैन। बर्थ कन्ट्रोल छ, त्यसैले गर्दाखेरि पनि धेरै उत्पादनमा असर गरेको छ। त्यसमाथि वैदेशिक रोजगारका कारणले गर्दाखेरिमा हाम्रो सामु धेरै गाउँ बस्तीहरूमा उमेर पाकेका अवस्थाका अथवा शारीरिक हिसाबले अपाङ्ग अवस्थाका मान्छेहरू मात्रै बसोबास गर्ने क्षेत्र जस्तो भइरहेको छ। यस्तो अवस्थामा यसको पहिलो असर मैले हेर्दाखेरि शिक्षा स्कुललाई परेको छ। मलाई लाग्छ मैले यहाँ आएर चाहिँ यसो बुझ्दाखेरिमा मादी गाउँपालिकाको हाई स्कुलको प्रवज्यू सायद आउनुभएको छ कि यहाँको एउटै मात्र हाई स्कुल, त्यो हाई स्कुलमा पनि 100 जना जति मात्र विद्यार्थी छ भनेको छ। त्यो विद्यालयलाई स्थापना गर्ने त्यतिखेरका हाम्रा अग्रजहरूले कति दुःख गरेर स्थापना गरेका होलान्, तर त्यसलाई दिगो राख्न र क्वालिटी र कम्पिटेटिभ एजुकेसन कसरी प्रवाह गर्ने हो त्यो एउटा चाहिँ च्यालेन्जिङ विषयवस्तु भइसकेको छ। साथसाथमा धेरै गाउँहरू बसाइसराईको कारणले रित्तिएको छ। त्यसको कारण के हो त भनेदेखि एक उत्पादन हाम्रो घट्दो छ। कारण के हो? बसाइसराई हो। बसाइसराईको कारणले गर्दाखेरिमा बजारमा जहाँ गयो हिँड्ने बाटोमा मान्छे ठोकिएर हिँड्नै नसक्ने त्यस्तो किसिमको समस्या उत्पादन भइसकेको छ भने ग्रामीण भेग रित्तो रित्तो भएको छ। त्यस्तो स्थितिमा ग्रामीण क्षेत्रमा कैयौँ गाउँहरू यस्तो भएको छ। हेर्नुहोस्, हामी होमस्टेको सन्दर्भमा देशका विभिन्न कामहरू हुँदाखेरिमा गाउँमा विकास निर्माणको लागि सरकारको विभिन्न अङ्गहरूबाट बजेट फ्लो गर्दाखेरिमा बजेट प्राप्त भएन भने एउटा गुनासो, बजेट निकासा गरिदिएपछि, बजेट पास गरिदिएपछि त्यसलाई कार्यान्वयन गर्ने कसरी, कसले गरिदिने, जनशक्तिको अभाव, यस्तो किसिमको समस्या भइरहेको अवस्था छ। त त्यस्तो अवस्थामा चाहिँ के हो त भने होमस्टे।
एउटा अत्यन्त प्रभावकारी एउटा माध्यम बन्न गएको छ। गाउँमा मान्छे बसोबास भए नै त्यहाँको स्कुल पनि टिक्ने हुन्छ, त्यहाँको विकास निर्माणका कुराहरू, त्यहाँको उत्पादनका कुराहरू टिक्ने हुन्छ। र धेरै गाउँहरूमा होमस्टेको सुरुवात त्यहाँको आवश्यकता, त्यहाँको जनजीवन, त्यहाँको भौगोलिक परिवेश, त्यहाँको प्राकृतिक स्वरूप, त्यहाँको संस्कार र त्यहाँको कल्चर, यी सबै कुराहरूलाई जगेर्ना गर्नको लागि पनि होमस्टेको आवश्यकता भयो र मान्छे आय आर्जनसँग रमाउने भयो। त्यसो भएको हुनाले त्यो गाउँमा आफ्नो किसिमको जुन कल्चर छ, जुन संस्कृति, संस्कार, भूगोल, उत्पादन, शिक्षा, दीक्षा, यी सबै कुराहरू छन्, त्यसलाई चाहिँ एउटा दिगो राख्नको लागि पनि होमस्टेको आवश्यकता पर्यो।
कार्यक्रम बल्ल सुरु भइरहेको।
र होमस्टेको आवश्यकता यसरी पनि हो कि त्यहाँनिर होमस्टे, जहाँ होमस्टे सुरुवात गरेको छ तर त्यहाँ खाने पिउने सबै चिज यदि बजारबाट अथवा तराईबाट उत्पादन गरेर ल्याइएका अथवा इन्डियाबाट ल्याइएका अथवा चाइनाबाट उत्पादन गरेर ल्याइएका ती वस्तुहरू मात्रै उपभोग गर्ने हो भने गाउँमा बसेर होमस्टे सञ्चालन गरेर के नै बेनिफिट लिन सकिन्छ?
सबैले अलि बेला भएर मात्र भोलि बिहान।
त्यसैले होमस्टेको अवधारणा अन्तर्गत के हो त भनेदेखि हामी भन्छौँ living with the family, a home away from your home. होमस्टेलाई यसरी व्याख्या गरिएको छ। बजारमा बसेर दिक्क भएका मान्छेहरू आय आर्जन गरेका छन् तर शान्त वातावरण छैन, उनलाई त्यो गाउँमा गएर एउटा रमाइलो प्राकृतिक वातावरण रमाउनको लागि केवल पोखरामा बसेर खाने, किनेर खाने चिज त्यहाँको नभइकन होमस्टेबाट सबैले कोहीले प्रत्यक्ष कोहीले अप्रत्यक्ष रूपले फाइदा बेनिफिट लिएको रमणीय प्राकृतिक हिसाबले साह्रै रमाइलो गुरुङ गाउँ, नेपालमा असाध्यै प्रख्यात। गुरुङ भाषामा त तोनी गाउँ, तोनी नासा भन्छ के अरे होइन र? तोनी भनेको शब्द चाहिँ सबैले मन पराउने भनेको शब्दार्थ त्यो हुन्छ। नेपाली शब्दमा चाहिँ तान्चोक के अरे ताङतिङ भनेको छ, तर गुरुङ शब्दमा तोनी नासा भन्छ त्यसलाई। तोनी भनेको मन पराउने भनेको होइन र? त यस्तो किसिमको गाउँमा हामीले यो होमस्टे तपाईँहरूले सुरुवात गर्नुभएको छ, करिब एक दशक भइसकेको रहेछ। त यहाँको धेरै कुराहरू हामीले राम्रो देख्यौँ, प्राकृतिक भौगोलिक वातावरण राम्रो छ, आतिथ्यता राम्रो छ। तैपनि फेरि पनि चाहिँ के हो त भने गेस्ट हस्पिटालिटी सैद्धान्तिक हिसाबले के भन्छ भने गेस्ट is always right. सिद्धान्त त त्यो हो। हेर्नुहोस्, हस्पिटालिटी म्यानेजमेन्ट अन्तर्गतको जुनसुकै विधा भए तापनि आखिर गेस्ट is always right भन्ने यो मूल मर्म हो, त्यसका आधारमा चलेको हुन्छ। र त्यस अन्तर्गत फेरि पनि चाहिँ के हो त भनेदेखि नि मान्छेलाई राम्रो बनाउने, निखारमा ल्याउने भनेको तालिम हो।
उपस्थित सबैको।
जस्तो पहिला हाम्रा कतिपय दाजुभाइहरू ब्रिटिस इन्डियामा भर्ती हुन जान्थे, तिनीहरू जाने बेलामा पटपट्टि फुटेको खुट्टा, टोपी उल्टो र सुल्टो नचिन्ने अवस्थाका मान्छेहरू गएर क्याप्टेन साहब, मेजर साहब भएर आएका छन्। त्यो तालिमले गराएको र त्यो डेडिकेसन र त्यो एउटा प्रतिबद्धताले गरेको रहेछ। त्यसैले तालिमको अत्यन्त महत्त्वपूर्ण कुरा हुन्छ। मैले यो तपाईँहरूलाई किन भनिरहेको छु भने ताङतिङ जस्तो गाउँमा तालिमहरू अवश्य पनि तपाईँहरू विभिन्न यो हस्पिटालिटी अन्तर्गतका विभिन्न तालिमहरू अवश्य पनि लिएको हुनुपर्छ। किन हामी हिजो आएर चाहिँ हिजो र आज बिहानसम्मको तपाईँहरूको गतिविधि हेर्दा तालिम लिएको रहेछ यहाँहरूले पनि भन्ने कुरा हामीलाई त्यो आभास मिल्छ। व्यावसायिक हिसाबले हामी पनि त्यही व्यवसायमा लाग्ने हिसाबले त्यो हुन्छ। तर फेरि पनि कुरा के हो त भने तालिम सधैँ नयाँ नौलो तालिमहरू आउँछ। तालिम लिनुको अर्थ तपाईँ हामीले गर्ने कामको सम्पादन कसरी छिटो हुन सकिन्छ, कसरी सफा हुन सकिन्छ, कसरी चाहिँ प्रभावकारी हुन सकिन्छ, कसरी छोटो समयमा त्यो सेवा प्रवाह गर्न सकिन्छ, कसरी बढी से बढी छोटो समयमा फाइदा लिन सकिन्छ, यी कुराहरूको लागि हामीले सधैँ तालिमको आयोजना गर्नुपर्ने र तालिममा सहभागी भइदिनु पर्ने हुन्छ। त्यसो भएको हुनाले स्विस कन्ट्याक्टसँग जुन हाम्रो एउटा सम्झौता भएको छ, यसबाट चाहिँ यो तालिममा आधारित एउटा कार्यक्रम छ। त्यसो भएकोले तपाईँ यो सहभागीहरू जो हुनुहुन्छ, तपाईँहरू हामी त तालिम लिइसकेका छौँ, हामीलाई सबै कुरा थाहा छ भन्ने हिसाबले अल्छी नगरिदिनु भन्न अनुरोध गर्दछु। तालिमले हो मान्छेले निखारता ल्याउने, बढी म्याक्सिमम बेनिफिट कसरी लिने हो, छोटो समयको उपयोग कसरी गर्ने हो, यो कुरामा मैले तालिम लिइसकेको छु, मलाई त आवश्यक छैन भन्ने कुरो सोचाइ नराखिदिनु होला। र हाम्रो लक्ष्य होमस्टे फेडरेसन अफ नेपालको लक्ष्य भनेको स्किल मेन पावर, दक्ष हुनु पर्यो। हाम्रो शक्ति, जनशक्ति दक्ष हुनु पर्यो। त्यसका लागि हामी हाम्रो होमस्टे फेडरेसन अफ नेपालको हाम्रो धारणा भनेको के हो त भनेदेखि हामी आफ्नो यो कार्यक्रमको सन्दर्भमा डोनर एजेन्सीसँग जे सम्झौता भएको छ त्यसमा भने हाम्रो उद्देश्य भनेको हामी यसरी आउँदाखेरिमा हाम्रो एकोमोडेसनको खर्चहरू सकेसम्म मिनिमाइज खर्च गर्ने, मिनिमाइज गर्ने। यही उत्पादन हो जसको हाम्रो लक्षित वर्ग हो। त्यो वर्ग चाहिँ बढी धारिलो होस्, बढी तिखारी होस् र बढी दक्षता हासिल गरोस् र त्यहाँको यो उद्देश्य परिपूर्ति गर्नुको लागि हाम्रो पाटो, जनशक्तिको पाटो, तालिमको पाटो, तालिम दिने पाटो सबै सक्षम भएर दिलो ज्यान दिएर यो सफल गराइदिनुको लागि अनुरोध गर्दै तपाईँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। धन्यवाद।